अब हामी लिड गरिसकेपछि अलिकति अब लिडको त एडभान्टेज लिनको लागि चाहिँ हामी अलिक कम्प्याक्ट सेपमा बसेर अलिकति डिप खेलेर चाहिँ काउन्टर खेल्ने हाम्रो प्लान थियो होइन। त्यसमा थर्ड गोल चाहिँ त्यसबाटै निक्ल्यो जस्तो लाग्छ। त हाम्रो प्लान अनुसारै थियो। मैले पहिला पनि भनिसकेको छु कि हामी म्याच बाई म्याच हामी फोकस गर्छौँ, किनभने हामी लिग स्टेज गेममै छौँ होइन। हाम्रो टार्गेट भनेको चाहिँ एभ्री म्याच हामीले जित्नु ट्राई गर्ने हो। जित्नु सकेन भने पनि हामी नहार्ने चाहिँ कोसिस गर्नेछौँ होइन। त्यसमा हामीले सुधार्नुपर्ने पक्षहरू धेरै छ, जस्तै अब हामीले दुईवटा गेममा 4 गोल कन्सिड गरेको छौँ। एज अ डिफेन्सको भएको नाताले चाहिँ अब हामीले यो कुरामा चाहिँ मेन फोकस गर्नुपर्छ जस्तो लाग्छ। सो हामी अहिले भन्नुपर्दाखेरि चाहिँ गेम बाई गेम फोकस गरिरहेको छौँ। अब त्यो एकदम क्लोज कल हो। अब मैले पनि मजाले देखिनँ, म त्यहाँ गोल लाइन त्यो नजिकै थिएँ होइन, देखिनँ। अब रेफ्रीहरूको अब भार भएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला, तर अब भार छैन, अब रेफ्री पनि 50-50 हुनुभयो होला होइन। सो रेफ्रीहरूलाई पनि एकदमै गाह्रो थियो डिसिसन दिनको लागि। अब गोल दिएको भए अब पोखराको ठाउँमा हामीले अपिल गर्थ्यौँ होला होइन। सो त्यही हो। अनि अपिल चाहिँ हुन्थ्यो, तर त्यसरी अब हातै हाल्ने गरी अलिकति त्यो अनडिसिप्लिन वेमा चाहिँ हामीले चाहिँ गर्दैनथ्यौँ जस्तो लाग्छ। यो त एकदम समस्या नै हो। यो फिक्चर बनाउनु पर्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनभने प्लेयरलाई अब हामीले त रेस्ट पायौँ, 2-3 दिन रेस्ट पाएको छौँ, तर जस्तै पोखरा थन्डर्सले अस्तिको दिन गेम खेलेर आज खेल्नु परेको छ। जति पनि पोखरा थन्डर्सको प्लेयरले पर्फर्म गर्नुपर्ने हो वा नगरेको भयो कि रेस्ट कम पाएर होइन। सो यो चाहिँ फिक्चर चाहिँ अलिक राम्रो वेमा अर्गनाइज गरेर गरेको भए प्लेयरहरूलाई पनि सजिलो हुन्थ्यो, अझै प्लेयरको क्वालिटी चाहिँ ग्राउन्डमा देखिन्थ्यो भन्ने जस्तो मलाई।